आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई एउटा यस्तो व्यक्तिको बारेमा जानकारी गराइरहेका छौं कि जसले 10 वर्षदेखि बन्दी जीवन बिताएर पनि इमान्दारिता प्रस्तुत गरेका छन्। उनी हुन् काभ्रेपलाञ्चोक जिल्लाको तेमालमा सामान्य किसान परिवारमा जन्मिएका ज्ञानमान दोङ। दोङ सानै उमेरदेखि विद्रोही स्वभावका थिए। देशमा माओवादी जनयुद्ध चलिरहेको अवस्थामा स्कुल ड्रेसमै उनी माओवादी जनयुद्धमा होमिन पुगे। घर परिवारको चर्को दबावको कारण उनले केही समय जनयुद्धमा बिताएर काठमाडौँतिर आए। त्यति बेलासम्म उनले पढाइ छोडिसकेको कारण पढाइलाई निरन्तरता पनि दिन सकेनन्। काठमाडौँमा बस्दा उनको जीवन सङ्घर्ष झन कहाली लाग्दो बन्दै गयो। यता माओवादी छोडेको हुनाले माओवादीबाट पनि खतरा, उता सरकार र सत्ता पक्षबाट उत्तिकै खतरा। यही बीचमा 62-63 को जनआन्दोलन भयो। 62-63 को जनआन्दोलनपछि माओवादीसँगै नजिक रहेर कार्य गरेको उनलाई विभिन्न व्यक्ति, समूह र राजनीतिक पार्टीहरूले आफ्नो पक्षमा प्रयोग गर्न प्रयास गरे। यसैबीच उनलाई प्रहरी प्रशासनले आफ्नो टार्गेटमा पार्यो। यत्तिकै सङ्घर्ष चलिरहेको बेलामा उनको विवाह पनि भयो। 2067 सालतिर काठमाडौँमा उनी र उनको समूहलाई प्रहरी प्रशासनले निकै निगरानीमा राखिरहेको थियो। सामाजिक र राजनीतिक क्रियाकलाप गरिरहेको यो समूह पटक पटक प्रशासनको निशानामा समेत पर्यो। विद्रोही स्वभावका दोङ कहीँ कतै अन्याय परेको देखे दौडेर त्यहाँ पुगिहाल्थे। यो कुरा उनीसँगै रहेका केही मान्छेहरूलाई मन परिरहेको थिएन। यिनलाई कसरी फसाउन सकिन्छ भनेर दाउ हेरिरहेका थिए। यसैबीच ललितपुरमा खड्का थरका एकजना सामान्य व्यापारीको गोली हानी हत्या भयो। यो हत्या आरोपमा केही मानिसहरू पक्राउ परे। उनीहरूले पोलेको भन्दै यो हत्या आरोपमा दोङको नाम समेत आयो। आफू निर्दोष रहेको भन्दै राजनीतिक र सामाजिक कार्यबाट समेत पछि हटेर दोङ सामान्य जीवनयापन गर्न लागे। तर प्रहरी प्रशासनले उनलाई व्यापक रूपमा खोजी गर्न थाल्यो। 2073 सालमा उनलाई प्रहरीले पक्राउ गर्यो। प्रहरीले उनलाई पक्राउ गरिसकेपछि अनुसन्धान गरेर ललितपुर जिल्ला अदालतले उनलाई 20 वर्षको कैद तोकेको छ। तत्कालीन पुनरावेदन अदालत पाटनले पनि जिल्लाकै फैसलालाई सदर गर्यो। मुद्दा सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्च अदालतले पनि पुनरावेदन अदालतको फैसला सदर गरिदियो। त्यति बेलासम्म उनी नखु कारागारमा कैदी जीवन बिताइरहेका थिए। भाद्र 24 गते देशमा भएको जेनजी आन्दोलनले उग्र रूप लिएपछि कारागार प्रशासनको सहमतिमै सबै कैदीबन्दीसँगै उनी पनि त्यहाँबाट बाहिरिए। कारागारबाट बाहिरिएपछि आफ्नो जन्मघर पुगेका उनी फेरि अन्यलमा परे। केही समय पछाडि सरकारले सबै कैदीबन्दीहरूलाई कारागारमा फर्कन आग्रह गर्यो। प्रहरीले उनलाई पक्राउ गर्न पुनः उनको भाइलाई फोन गरिरहेको थियो। दोङले यो कुरा थाहा पाएपछि प्रहरीलाई आफै फोन गरेर केही समयमा कारागार फर्कने बताए। तर प्रहरी उनको कुरा मान्न तयार भएन। व्यापक खोजी गरिरह्यो। केही समय घर परिवार आफन्तसँग बिताएका दोङले आफ्ना कानुन व्यवसायी तथा सामाजिक र राजनीतिक व्यक्तित्वहरूसँग के गर्ने भन्ने विषयमा अन्तर्क्रिया र छलफल गरे। अन्तत उनी कारागार फर्केर कानुनलाई सहयोग गर्न तयार भएर हाम्रो मिडियाको सम्पर्कमा आइपुगे।
अब राज्यले गर्नुभएको कुराहरू चाहिँ खास गरी जुन कसुरमा आज म बसिरहेको छ ज्यान सम्बन्धीको, अब जुन घटनामा म आफैलाई केही थाहा छैन हैन, थाहै नपाएको, अब आफूले यस्तो क्रियाकलाप चाहँदा पनि नचाहेको, अब मानवप्रतिको हत्या सम्बन्धीको कसुर आज बेकसुर कसुरदार त म आफै भएको राज्यले त गरेको होइन, आफ्नो ठाउँमा छ। त्यही भएको हुनाले जेनजी आन्दोलनको क्रममा जुन आफ्नो अब प्रदर्शन क्रममा जेनजीको क्रममा अब भनौँ आफ्नो ज्यान सुरक्षाको लागि त्यहाँको प्रशासनिक भनौँ न कर्मचारीहरूले पनि त्यहाँको कैदीबन्दी म लगायत होइन सबैलाई चाहिँ त्यहाँबाट चाहिँ पठाउनु भएको उहाँहरूले नै। हामी भागेको होइन, म आफै पनि भागेको होइन। त्यहाँको फुटेज अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले, भिडियो त्यहाँको भनौँ न क्यामेराहरूले, सिसी क्यामेराहरूले होइन। अब भएको चाहिँ यही हो सर होइन। अरू कुरा भनेको आफ्नो व्यथा आफैसँग, धेरै व्यथाहरू त छन्, निर्दोषको व्यथा अब जुनमा अब अचानकको व्यथा खुकुरीलाई त के थाहा, यो उनाइ छँदैछ होइन। यो व्यथाहरू म अचानो भएको छ, अब कसले सुन्ने कसले बुझ्ने, यो कुरा त धेरै नै छन्। अनि
तपाईँ अचानक चाहिँ कसरी भन्नुभयो त्यो विषय अलिकति तपाईँको आफूमाथि लागेको आरोपहरूलाई अलिकति खण्डन गरिदिनुहोस् न।
राज्यले तपाईँलाई कानुनी रूपमा एउटा आरोप लगाइरहेको छ नि, त्यो आरोप म होइन भन्ने कुराको तपाईँसँग प्रमाणहरू चाहिँ के के छन्?
हजुर,
मतलब तपाईँले कसरी त्यसलाई चाहिँ प्रस्ट्याइ गर्न सक्नुहुन्छ?
यसमा जुन बेला मलाई पक्राउ गर्यो नेपाल प्रहरीका केही प्रहरीहरूले भनौँ न होइन, कानुनले पक्राउ गर्दाखेरि ज्ञानु दोङ भन्ने व्यक्ति कसैले पोल्यो भनेर चाहिँ त्यतिखेर कानुनले अब चाहिँ अदालतले भनौँ होइन फरार अभियुक्त भनेर राखेको रहेछ उहाँहरूले। अब ज्ञानु दोङलाई समाउनु पर्ने ठाउँमा म ज्ञानमान तामाङ थिएँ होइन। जुन बेला यहाँ रिसिपीको कारणहरू पनि धेरै छन्, मैले भन्न सकिँदैन यो कुराहरू। कानुनको बर्ती लाउने कुनै पनि अब कोही इमान्दार वफादार राम्रो पनि होला, कोही नराम्रो पनि होला। म कानुन सम्पदलाई पनि के भन्न सक्दिनँ, किनभने नि म व्यक्ति पर्यो, व्यक्तिको खण्डन गर्दाखेरि कानुनसँग च्यालेन्ज गर्न पनि सक्दैन। म एउटा किसानको छोरा भएको हुनाले जुन बेला जसले त्यो घटना सम्बन्धी कसैले पोल्यो भन्ने कुराको आधारमा ज्ञानुदोङ नाम पोलेको रहेछ उहाँहरूले। म ज्ञानमान तामाङलाई पक्राउ गरेर जुन पक्राउ गर्ने बेलामा चाहिँ तपाईँको मेरो नागरिकता सायद म ज्ञानुदोङ होइन, म चाहिँ ज्ञानमान तामाङ हुँ भन्दाखेरि तपाईँको पुलिस प्रशासनहरूले चाहिँ समाउँदाखेरि ज्ञानमान तामाङको नागरिकतै जफत गरेर ज्ञानमान तामाङ भन्ने ज्ञानदोङ चाहिँ एउटै हो भन्ने एउटा आधार बनाएर अदालतमा पेस गरिसकेपछि मेरो के लागेन हेर्नुहोस् होइन। जनअपेक्षा सामु म यही एउटा चौधरीको रूपमा आफ्नो दुःख यही कुराहरू बिसाउन चाहन्छु। अब यही अलिकति मनलाई शान्त पार्ने एउटा वातावरण मात्रै हो, मेरो आफ्नै जिज्ञासा आफ्नै दुःख चाहिँ यही भएको होइन। त्यही भएको हुनाले त्यही आधारमा चाहिँ आज न्यायालयले पनि मलाई कसुरदारै ठहरे होइन। म बेकसुर छु, कसैलाई थाहा छैन, कसैको हत्या भएको छ, कसैमाथि एउटै तीरले दुईटा शिकार, दो शिकार भन्छ नि होइन, गर्नुभयो भनौँ न, अब भएको होइन, अहिले भोगिरहेको छ। 10 वर्षको अन्तरालसम्म आफूले जेलमा बसेर कैद बिताइरहेको अवस्थामा यो दुःखहरू मनमै घुम्साएर सिर्फ मान्छे मान्छे बिचमा दुःख सटपट गर्ने मात्रै एउटा अभ्यास हुँदो रहेछ जीवन। कानुनी रूपमा त कुनै पनि आफूलाई न्यायको अनुभूति गर्ने ठाउँ त मैले पाएन न्यायमा पनि, किनभने नि अब यो दुई पाना पेपरमा पुलिस प्रतिवेदन के कस्तो बनाए मलाई त्यो पनि थाहा भएन होइन। त्यही आधारमा दोषी भए, बेकसुर पनि दोषी हुँदो रहेछ। म आफ्नै भावमा चाहिँ यही प्रस्तुत गर्न चाहन्छु, किनभने व्यथा मैले अघि नै अचानक भएको कुरा यसरी नै प्रस्तुत गर्दैछु जनापेक्षा सामु होइन। अब कसुरदार अब सरकारसँग को च्यालेन्ज गर्न सक्छ? कानुन व्यवस्था राज्य सबै चाहिन्छ। म व्यक्तिले कानुन चाहिँदैन यस्तो यस्तो उस्तो भन्न पनि सक्दैन, किनभने नि अब आफ्नो व्यक्तिगत आफ्नो एउटा किसानको छोरा भएको हुनाले अब के गर्न सक्दैन। अब पहुँचदार भएको भए पनि एउटा कुरो नेपालको व्यवस्था नेपाली जनलाई पनि नै थाहा होला, व्यवस्था कस्तो कस्तो छ, किसिमको छ, कानुन कसरी चल्छ, यो कुरा सबै कोहीले भोगिरहेको होला, कोहीले भोगेको छैन। कानुनको परिफन्दमा परिसकेपछि के कस्तो हुँदो रहेछ सायद भोग्नेलाई थाहा होला। म पनि आज भोग्दैछु। यो हिसाबले नै म अन्यायमा परेको छु भनौँ होइन। अब आफ्नै आमालाई पनि आज म जेनजी आन्दोलन विद्रोह भनौँ, आन्दोलन भनौँ, अब यो क्रममा म भागेको पनि आएँ, तर आफ्नै आमालाई भेटेँ, बुढेसकालको आमालाई, आमाले धरी सत्य तथ्य कसरी उ गर्न सकिन्छ? त्यो आमाले कसैको ज्यान गएको छ त्यहाँ, कसैले कसुरदार भएको छ, आफू निर्दोष छु यस्तो छु आमा भन्दा पनि त्यो आमाले पनि कसरी उ गर्न सकिन्छ? किनभने आफ्नो दुःख म आफैसँग छ। हिजो अब छुटेर आएँ, आज जाँदैछु, आफ्नो ठाउँमा छ भनेपछि म चाहिँ के भन्न चाहन्छु भने तपाईँको यो मिडिया मार्फत श्रवण खड्का भन्दो रहेछ, जुन मान्छे अब भनौँ न हत्या गरेको व्यक्ति, हत्या भएको व्यक्ति भनौँ न, अब श्रवण खड्काको हत्यारालाई समातेर यो ज्ञानमान तामाङलाई पनि न्यायको अनुभूति गर्न पाउने एउटा मौका पाए हुन्थ्यो कि भन्ने मेरो आफ्नै जिज्ञासा पनि छ। र भोलिको दिनमा र यो ज्ञानमान तामाङलाई दोषी नै ठहरिसकेपछि तपाईँको भोलि त्यो अपराधी भनौँ न, मलाई अपराधी भनेर हालेको छ, कसुरदार म भएको छ, कसैको पीडक म भएको छ, म पनि पीडित छु। एउटै तीरले दुईटा शिकार गर्यो, यहाँ व्यथा कसरी सुनाउँ म? त्यसैले श्रवण खड्काको हत्यारालाई भोलिको दिनमा समाते पनि कसुरदार त मै बनाएको छ। नेपाल सरकार कानुन प्रशासनले त्यस्तो किसिमको अनुसन्धानको क्रममा भनौँ न समाते पनि त्यो व्यक्तिलाई हाल्न सक्ने स्थिति छैन। किनभने मलाई न्याय नपाउनुको कारण यहीँ पनि छ, किनभने दोषी मलाई बनाइसक्यो। अनि पहिला जो जो व्यक्तिहरू समातेको छ त्यो व्यक्तिहरूलाई त कसरी उनीहरूले पोल्यो भन्ने कुरो चाहिँ छ होइन। त्यो व्यक्तिहरू म चिन्दा पनि चिन्दैन होइन। ज्ञानमान तामाङलाई कसरी पोल्यो होइन, यो कुरामा म कसरी भन्नु होइन। जुन व्यक्तिहरू आज म भन्दैछु हतियार उहाँहरू भए नेपाल सरकारले उहाँहरूलाई पनि पक्रेर फेरि अनुसन्धान गर्नु पर्यो जस्तो लाग्छ मलाई। किनभने मलाई न्याय पाउनको लागि चाहिँ होइन। अब त्यो व्यक्तिहरू कसरी छुटे होइन, अब उहाँहरूलाई अब 10 वर्ष हानेको रे भन्ने कुरो गर्छ, छुटिहाल्यो होइन। मैले पनि भेटेँ जेलमै गएर, मलाई 20 वर्ष कसुरदार ठहरे, न्याय त पाएन, सर्वोच्चै टुङ्गिएको छ। आज न्यायको अनुचित अलिकति गर्न पाएको भए सायद कुनै अनुसन्धानको क्रममा भोग्दै जाँदाखेरि भएको त परेको त न्यायको अनुभूति गरेर त्यो टार्थ्यो, आफ्नो जीवनमा पनि अलिकति त्यही महसुस गरेर जानु पाउँथ्यो। आज 20 वर्ष कैद ठहरेर बिना कसुरको, अब तपाईँलाई आज म तपाईँ सामु भन्दैछु, जुन बेला मलाई पक्रिँदाखेरि कसुरदार बनाउनुको कारण पनि यातना पनि दियो, तर मैले साइन त केही पनि गरेको थिएन। जुन मान्छेले बोल्यो त्यही हकमा भनेर मलाई अदालतमा चाहिँ तपाईँको 72 सालको मङ्सिर 23 गते समातेको होला। त्यतिखेर समाउँदाखेरि 6 दिनपछि मलाई जेल चलान गर्यो। त्यो बिचमा रहँदाखेरि उहाँहरूले नेपाल कानुनका प्रशासनिक भनौँ न पुलिस प्रशासनले त्यसरी यातना दिए कि अहिलेसम्म यहाँ निलको डामहरू खुट्टामा हराएकै छैन होइन। यो कुरा कसरी म उ गर्न सक्छु? म आफैले म चाहिँ के भन्न चाहन्छु, अझै पनि श्रवण खड्का जुन जाहेरीलाई मलाई कुनै पनि उ भएन, उहाँको पनि दुःखको कुरो छ होइन। उहाँको अब छोरालाई कसैले मार्नु भएको छ, अनि म आफैलाई कसुरदार बनाएँ, तर म पनि निर्दोष छु होइन। कसलाई उ गर्ने, अब न्याय कहाँ पायो? श्रवण खड्काको हतियार समातेर मलाई पनि न्यायोचित गर्न पाए म खुसी हुन्थ्यो। ल मै दोषी भएको भए सायद मैले कुनै गल्ती गरेँ, मानवप्रतिको व्यवहार मानव जगतमा अब यसरी कसैको दुःख कसैको हत्या भए गरे भन्ने एउटा अभ्यासले दुःख मानेर स्वीकारेर भोग्न तयार थियो। भोग्ने त आज पनि भोग्दैछु, कसुर त भोग्दैछु, बिना कसुरको कसुरदार त भए। त्यही भएर मैले केही गर्न सकेन, न्यायमा पनि न्याय त पाएन। म जेलमा 10औं वर्ष भनौँ 3 महिना जति बाँकी थियो। जेनजीको क्रममा म भागेको पनि होइन। जुन बेला त्यो घटनाले गर्दा, जेनजी घटनाले गर्दा सबै निस्के, म पनि त्यो लास्टमा फुटेजहरू हेर्न सकिन्छ, म पनि त्यही क्रममा आएँ र आज फेरि जाँदैछु भन्नु पर्यो सर।
अब आज जाँदै गर्दा तपाईँ जस्तै पीडित भएका आम नागरिकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? जो अरू पनि छन् नि जेलमा, होइन, धेरै मान्छेहरू चाहिँ जेलमा यो कानुनी परिबन्धमा परेर भन्छ क्या यसलाई, कानुनी परिबन्धमा परेर जेल जीवन बिताइरहेका ती जेल जीवनका ती कैदी बन्दीहरू जो छन् तिनीहरूको लागि तपाईँको सुझाव के रहन्छ?
अरू पनि छन्। कुनै पनि कसुरदार कसुर ठहरेर बस्नुभएको त्यस्तै खाले अब भनौँ न अब मानवताको हिसाबले साथीभाइ दाजुभाइ जोसुकै भए पनि कानुनसँग छलकपट गर्न सकिँदैन। कानुनमा जे जति छ त्यसको संविधानमा राय अनुसारका कसुरदारको भोगचलन त गर्नै पर्छ हैन। सबैजना आउनुपर्छ, जानु पनि पर्छ। त्यही भएर पनि म उहाँहरूलाई जो कोहीलाई पनि यही भन्न चाहन्छु, म आफैदेखि पहिलो कुरा आफैदेखि सबै कुरो बुझ्ने प्रयास गर्नुपर्छ जस्तो लाग्छ होइन, मेरो विचारमा चाहिँ यो विषयमा।
हस्, हाम्रो मिडियासम्म आएर तपाईँले आफ्नो जुन कुराहरू राखिदिनु भएको छ, हामी जस्ताको तस्तै मिडिया मार्फत प्रसारण गर्नेछौँ। यति बेलासम्म उनको व्यक्तिगत घटनाको बारेमा हामीले कुरा गऱ्यौँ। जब उनी हाम्रो मिडियामा आइपुगे उनका केही कुराहरू हामीले सुन्ने प्रयास गऱ्यौँ। उनी भन्छन् जुन घटनामा आरोपित बनाएर उनलाई मुद्दा चलाइयो त्यो घटनाको बारेमा उनलाई जानकारी नै छैन। उनी भन्छन् मलाई कुनै एउटा स्वार्थ समूहले फसायो। अदालतले प्रहरीको प्रतिवेदनकै आधारमा सत्य तथ्य खोज नगरी मुद्दा थोपरिदिएकोमा आफू साह्रै मर्माहत भएको उनको तर्क थियो। आफ्नो मुद्दाको पीडित परिवारप्रति कुनै गुनासो नभएको भन्दै उनले वास्तविक हत्यारा पत्ता लगाएर सत्य तथ्य सार्वजनिक गर्न सके आफूलाई समेत न्याय हुने बताए। सिङ्गो राज्यको कानुनसँग एक्लै लड्न असम्भव भएको भन्दै उनले कानुनलाई स्वीकार गर्नुको विकल्प नरहेकोले आफू स्वतःस्फूर्त रूपमा बाँकी कानुन बमोजिमको कैद भुक्तान गर्न कारागार जान लागेको बताए। मिडियासँग छोटो कुराकानी गरेर उनी सिधै कारागार कार्यालय नखुमा पुगेर हाजिरी जनाएका छन्। हामीले यो कथा किन सुनाइरहेका छौँ भने नि, आज हजारौं कैदी बन्दीहरू फरार अवस्थामा रहेको बेला ज्ञानमान तामाङले देखाएको इमान्दारिता साँच्चै मननयोग्य छ। कानुनको आडमा राज्यले नागरिकलाई दिने पीडा र कानुन विपरीत कार्य गर्ने आम नागरिकले राज्यलाई दिने चुनौती यो समाजलाई समृद्ध बनाउन रोक लगाउने तगारो हो। यस्तो कसैले पनि नगरौँ, कसैले पनि नगराउँ। धन्यवाद।